यो वर्षकै सबैभन्दा ठुलो नारायणी नदीको बाढीको दृश्य मैले अहिले हजुरहरूलाई दर्शन गराइरहेको छु। आज श्री गण्डकी नारायणी माता एकदमै बढ्नुभएको छ, एकदम माथिसम्म, धेरै माथिसम्म पानी आएको छ। सम्पूर्णले सेयर गर्दै जानुहोला। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना मिलेर आजको श्री गण्डकी नारायणी माताको भव्य रूप हजुरहरूलाई दर्शन गराउँदैछु।
बजाउनु पर्छ।
हामीले दैनिक महाआरती गर्ने स्थल चुर्लुमै डुबाइसक्नुभएको छ गङ्गा माताले। त्यहाँको हाम्रो जुन आरती गर्ने स्थान थियो त्यहाँ रहेको टहरो पनि गङ्गा माताले बगाइसक्नु भएको छ। आज अस्ति अस्तिको भन्दा पनि भयङ्कर ठुलो धेरै माथि आउनुभएको छ। बुद्धको मूर्तिको लगभग बुद्धको मूर्तिको माथिल्लो भागलाई नै छुन आँटिसकेको छ पानीले। नारायणी नदीको बाढी हेर्नको लागि धेरै व्यक्तिहरू पनि आउनुभएको छ यहाँ। सम्पूर्णले सेयर गर्दै जानुहोला। भट्टराई सीताजी जोडिनु भएको छ, जय गुरु भन्नुभएको छ। दिव्य शाहजी हुनुहुन्छ, जय श्री गण्डकी नारायणी माता की जय भन्नुभएको छ। सुवेदी गङ्गाराजजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। पङ्कज थापाज्यू, कमला रेग्मीज्यू, OMG Sethi safe to stay safe to all you भन्नुभएको छ। मातृका प्रसाद भट्टराईजी हुनुहुन्छ, हे गण्डकी माता शान्त हुनुहोस् भन्नुभएको छ। गोविन्द प्याकुरेलजी हुनुहुन्छ, हे प्रभु हाम्रो रक्षा गर्नुहोस् भन्नुभएको छ। कृष्ण न्युपानेजी हुनुहुन्छ, जय हो गण्डकी माता भन्नुभएको छ। भट्टराई सीताजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। भट्टराई सीताज्यू, कृष्ण न्युपानेज्यू, पदम गोपाल भण्डारीजी हुनुहुन्छ, कामरेड भण्डारीजी हुनुहुन्छ, भट्टराई सीताज्यू जय श्रीमनारायण गुरु भन्नुभएको छ। केशव बेलबासेजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। दिनेश गिरीजी हुनुहुन्छ, जय भन्नुभएको छ। पोखरेल बाबुरामजी हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ आजको दृश्य, श्री गण्डकी नारायणी माताको दृश्य मैले अहिले हजुरहरूलाई देखाइरहेको छु। आज श्रावणको सोमबार पनि रहेको छ। भगवान भोलेनाथको आराधना गर्ने दिन हो आज। भगवान पशुपतिनाथको आराधना गर्ने दिन हो आज।
केदारनाथको त नेपाली।
दिनेश गिरीज्यू, केशव बेलवासीज्यू, पोखरेल बाबुरामज्यू, मदन खड्काजी हुनुहुन्छ, मिलन खेमज्यू, अर्जुन सापकोटाज्यू जय होस् भन्नुभएको छ। भट्टराई सीताजी हुनुहुन्छ, हो कति धेरै बढी छन् त गङ्गा भन्नुभएको छ। शान्ताजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ। समीप स्थाजी हुनुहुन्छ, जय माता भन्नुभएको छ। ध्रुव चितिस पन्थीजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला।
हाम्रै गीत
पङ्गेनी लीलाजी हुनुहुन्छ, वेदा शिवाकोटीजी हुनुहुन्छ, सीता चुडाल प्रसाईजी हुनुहुन्छ, पङ्कज थापाजी हुनुहुन्छ, ज्ञानराज लम्सालज्यू, विष्णु सापकोटा विवशज्यू, केएस पौडेलज्यू जय होस् हर हर महादेव भन्नुभएको छ। कुमार बानियाजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ। निर्मला मोहनजी हुनुहुन्छ, विष्णु प्रसाद भट्टराईज्यू हर हर महादेव जापानबाट भन्दै हुनुहुन्छ। मातृका प्रसाद भट्टराईज्यू, बन्धुराज खनालज्यू हर हर महादेव भन्नुभएको छ। प्रेमबहादुर छेत्रीजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। सुर्नी तामाङजी हुनुहुन्छ, सुमन तिमल सिन्हाज्यू जय गुरुदेव भन्नुभएको छ। रामहरि रेग्मी प्रणामीजी हुनुहुन्छ, हाम्रो रक्षा गर्नुहोस् गण्डकी नारायणी माता भन्नुभएको छ। गोविन्द कण्डेलजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। कण्डेल यमजी हुनुहुन्छ। आज मैले हजुरहरूलाई चितवन नारायणगढबाट अहिले मैले श्री गण्डकी नारायणी माताको भव्य दर्शन गराइरहेको छु। गण्डकी माता आज भयङ्कर उग्र भएर बढ्नुभएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो दृश्य छ, कति सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला।
आज भगवान पशुपतिनाथ भोलेनाथको आराधना गर्ने दिन रहेको छ। सोमबारको श्रावण सोमबारको दिन परेको छ। सम्पूर्णलाई म श्री गण्डकी नारायणी माताको दर्शन गराइरहेको छु। सम्पूर्णले दर्शन गर्दै जानुहोला। मन्जु आचार्य ढकालजी हुनुहुन्छ। मन्जु आचार्य ढकालजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ। सरोज अर्यालज्यू हर हर गङ्गे भन्नुभएको छ। बिना लामाजी हुनुहुन्छ, उर्मिला भण्डारीज्यू, पङ्कज थापाज्यू, विश्वराज भट्टराईज्यू जय होस् गङ्गा माताको भन्नुभएको छ। बन्धुराज खनालजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। सञ्जित कुमारजी हुनुहुन्छ, जय हो शम्भु भन्नुभएको छ। गोपाल प्रसाद चुडालजी हुनुहुन्छ, जय श्री गण्डकी नारायणी माता हामी सबैलाई रक्षा गर्नुहोस् भन्नुभएको छ। नारायण काफ्लेजी हुनुहुन्छ, तारा बस्यालज्यू, रक्षा निउरेजी हुनुहुन्छ, ओम भन्नुभएको छ। सरिता खनाल गौतमज्यू, मिना रेग्मीज्यू, गण्डकी माता भन्नुभएको छ। कपिल आचार्यजी हुनुहुन्छ, सुर्नी तामाङजी हुनुहुन्छ, जय गण्डकी माता सबै परिवारको रक्षा गर्नुहोला भन्नुभएको छ। पङ्कज थापाजी हुनुहुन्छ, चापागाई सरीजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। लक्ष्मी कण्डेलजी हुनुहुन्छ, जय श्री गण्डकी माताजी भन्नुभएको छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। अहिले हामीलाई लगभग 1900 श्रद्धालु भक्तजनहरूले हामीलाई अहिले दर्शन गरिरहनु भएको छ। यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यमकला पाण्डेजी हुनुहुन्छ, सरिता लामिछानेजी हुनुहुन्छ, केदार सुवालज्यू, नमस्ते सिंहजी हुनुहुन्छ,
मैले तामिलनाडुमा कल्चर
रोहन रेग्मीज्यू हुनुहुन्छ, ओम भन्नुभएको छ। गोपाल प्रसाद चुडालजी हुनुहुन्छ, भट्टराई सीताज्यू, कतै पनि नोक्सान नहोस् प्रभु भन्नुभएको छ। रामहरि पाण्डेजी हुनुहुन्छ, रेशम भूषालज्यू, सीता शर्माजी हुनुहुन्छ, जय गङ्गा भन्नुभएको छ। गङ्गा सुवेदीज्यू, हरिओम गण्डकी नारायणी भन्नुभएको छ। देवी सापकोटाजी हुनुहुन्छ, माया पोखरेलजी हुनुहुन्छ, रोहन रेग्मीज्यू, गोपाल प्रसाद चुडालज्यू, नर्मदा सापकोटा भण्डारीजी हुनुहुन्छ, जय हो भन्नुभएको छ। सुधा महाराटाजी हुनुहुन्छ, उषा थापाजी हुनुहुन्छ, नारायणी माताको जय हो भन्नुभएको छ। रोहन रेग्मीज्यूले, रोहन रेग्मीज्यू, गोपाल प्रसाद चुडालज्यू, प्रकाश निधि कण्डेलज्यू जय माते भन्नुभएको छ। अहिले भर्खरै ठुलो वर्षा पनि सुरु भएको छ। यहाँ पानीको बहाव बढेको बढै छ, हजुरहरू देख्न सक्नुहुन्छ। हजुरहरूलाई मैले अब नारायणीको पुल दर्शन गराउँदैछु। यस्तै तरिकाले यस्तै अवस्थाले बढिरहनु भयो भने गण्डकी माता नारायणीको पुलको माथिसम्म पुग्नुहुनेछ। स्थिति एकदम गम्भीर रहेको छ। सञ्जय कुमार यादवजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। कुन ठाउँको हो यो भन्नुभएको छ सञ्जय कुमारज्यूले। अहिले हामी नारायणगढ चितवनबाट श्री गण्डकी नारायणी माताको दर्शन अहिले हामीले हजुरहरूलाई गराइरहेका छौँ। शान्ति साईजी हुनुहुन्छ, तुलसा भण्डारीज्यू, शैलेन्द्र ठाकुरजी हुनुहुन्छ, ओम नमः शिवाय भन्नुभएको छ। लक्ष्मी थापाजी हुनुहुन्छ, नारायणी माता शान्त हुनुहोस् भन्नुभएको छ। उमाजी हुनुहुन्छ, विजय विश्वकर्माजी हुनुहुन्छ, रन्ता राउतजी हुनुहुन्छ। हेर्न सक्नुहुन्छ त्यहाँ ठुलै चिज के बगाएर ल्याइरहेको छ। अहिले हामीलाई लगभग 2200 जनाले प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यस श्री गण्डकी नारायणी महारथीको प्रत्यक्ष प्रसारणमा। हजुरहरू सम्पूर्णलाई मेरो अनुरोध छ, कृपया सेयर गर्दै जानुहोला सम्पूर्णले र पेजलाई फलो पनि गर्दै जानुहोला। अनिता राणाजी हुनुहुन्छ, जय नारायणी नारायणी भन्नुभएको छ। कृष्ण नुपानेजी हुनुहुन्छ, नीलप्रसाद चापागाईजी हुनुहुन्छ, नमः शिवाय भन्नुभएको छ। उर्मिला भण्डारीजी हुनुहुन्छ, आशिष दाहालजी हुनुहुन्छ, नर्मदा सापकोटा भण्डारीज्यू नारायणी माताको उग्र रूप भन्नुभएको छ। लक्ष्मी कण्डेलज्यू जय श्री नारायणी गण्डकी माता सबैको रक्षा गर भन्नुभएको छ। वर्षा पनि एकदम भइरहेको छ यहाँ। ज्ञानु भूषालजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। मणिन्द्र लुटेल गौतमजी हुनुहुन्छ, आशिष रायमाझीजी हुनुहुन्छ,
हाललाई कस्तो दामी हावा आएको। जुम गर्नु न, जुम गर्न मिल्दैन।
हेम केपीजी हुनुहुन्छ, जय नारायणी भन्नुभएको छ। सपना सापकोटाज्यू, दक्षा निउरेज्यू जय गण्डकी माता भन्नुभएको छ। आर रोम धमलाजी हुनुहुन्छ, जय होस् भन्नुभएको छ। उमा थापाजी हुनुहुन्छ, शशि सापकोटाजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ।
कण्डेल यमजी हुनुहुन्छ, नारायणी माताको जय होस् भन्नुभएको छ। जति पनि हामीलाई दैनिक रूपमा महाआरती दर्शन गर्नको लागि दैनिक रूपमा हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनुभएका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले दैनिक रूपमा देख्नुहुन्थ्यो हाम्रो नारायणी महाआरती गर्ने स्थल आज भने चुर्लुमै डुबेको छ र नारायणी महाआरती गर्ने स्थलमा जुन टहरो थियो त्यो पनि श्री गण्डकी नारायणी माताले बगाउनु भएको छ, अलिकति क्षति भएको छ। सानुराम भण्डारीज्यू जय श्री गण्डकी माता भन्नुभएको छ। गोपाल प्रसाद चुडालज्यू हुनुहुन्छ, शर्मिला दाहालज्यू, लक्ष्मी उप्रेतीज्यू जय गण्डकी माता भन्नुभएको छ। शशि सापकोटाज्यू हुनुहुन्छ, सुभा पराजुलीज्यू, नन्दप्रसाद शिवाकोटीज्यू, रोशनी श्रेष्ठज्यू। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सबैले कमेन्ट पनि गर्दै जानुहोला र सम्पूर्णले कृपया सेयर पनि गर्दै जानुहोला। रेखा पुरीज्यू जय गण्डकी माता, सबै रक्षा गर्नुहोस् भन्नुभएको छ। गीता भुजेलज्यू हुनुहुन्छ, गोपाल प्रसाद चुडालज्यू हुनुहुन्छ, विद्या फुयालज्यू हुनुहुन्छ, जय शिव शम्भु भन्नुभएको छ। रविन्दन शर्मा पौडेलज्यू हुनुहुन्छ, पुण्य नेपालज्यू, नर्मदा सापकोटा भण्डारीज्यू हाम्रो छाप्रो पनि छैन हजुर भन्नुभएको छ। हो पक्का हाम्रो छाप्रो पनि बगाइसक्नु भएको छ गङ्गा माताले। बिना शर्मा खनालज्यू हुनुहुन्छ, वसुधा ढकाल भण्डारीज्यू, बिन्दु मल्ल ठकुरीज्यू, कमला श्रेष्ठज्यू हुनुहुन्छ, सपना सापकोटाज्यू ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय भन्नुभएको छ। दुखी मनज्यू हुनुहुन्छ, नन्दकला गौतमज्यू हुनुहुन्छ, विष्णु बस्नेतज्यू हुनुहुन्छ, भट्टराई सीताजी हुनुहुन्छ, हरिहर भगवानको जय भन्नुभएको छ। आज भगवान पशुपतिनाथको आराधना गर्ने दिन, भगवान भोलेनाथको आराधना गर्ने दिन, सोमबार श्रावणको सोमबार अति पवित्र दिन रहेको छ। आजको दिन हामी सबैले श्री गण्डकी नारायणी माताको आज भव्य दर्शन पनि गरिरहेका छौँ। सम्पूर्णले कृपया सेयर गर्दै जाउँ। सम्पूर्ण विश्वभर रहनुभएका हिन्दू धर्मावलम्बीहरूलाई यो महाआरतीको यो गङ्गा माताको दर्शन हामीले गराउँ, भव्य गङ्गा माताको दर्शन हामीले गराउँ। विप्लव घिमिरेजी हुनुहुन्छ, राजेश निरौलाज्यू जय गङ्गा माता भन्नुभएको छ। सुमन थापाजी हुनुहुन्छ, साबु गिरिजी हुनुहुन्छ, यमबहादुर चोखलजी हुनुहुन्छ, शशि सापकोटाज्यू, भट्टराई सीताज्यू हे माता गङ्गा रक्षा गर भन्नुभएको छ। सीता सैनज्यू हुनुहुन्छ, रूपक परियारज्यू हुनुहुन्छ, रामबहादुर कुमारज्यू हुनुहुन्छ, नरेश श्रेष्ठज्यू हुनुहुन्छ, प्रभा बम शर्माजी हुनुहुन्छ, धना साईजी हुनुहुन्छ, ओम जय गण्डकी नारायणी माता भन्नुभएको छ। हिरा श्रेष्ठजी हुनुहुन्छ। आज पनि हामी जसरी दैनिक रूपमा महाआरती गर्नको लागि बेलुका ठिक 6:30 बजे हामी उपस्थित हुने गर्दथ्यौँ, आज पनि हामी त्यही समयमा उपस्थित हुनेछौँ। हजुरहरू सम्पूर्णलाई म बेलुका सायमकालीन सन्ध्याकालीन आरतीको प्रत्यक्ष प्रसारणमा दर्शन गर्नुहोला भन्दछु। सम्पूर्ण उपस्थित हुनुहोला प्रत्यक्ष प्रसारणमा। आज श्रावणको सोमबारको दिन रहेको छ। हामीले भगवान भोलेनाथको आराधना गर्दै महाआरतीको सुरुवात गर्नेछौँ। त्रिलोचना सुवेदीजी हुनुहुन्छ, जय गण्डकी नारायणी नमस्ते सर्वे भवन्तु भन्नुभएको छ। गोपाल प्रसाद चुडालज्यू, सीताराम बनियाजी हुनुहुन्छ। अहिले हामीलाई करिब 3200 जनाले दर्शन गरिरहनु भएको छ। माधव पराजुलीजी हुनुहुन्छ, पुष्पा गिरीजी हुनुहुन्छ। सम्पूर्णले सेयर गर्नुहोला। सेयर गर्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। विष्णुप्रसाद भण्डारी हुनुहुन्छ, अझै बढिरहनु भएको छ। गङ्गा माताजी पल पलमा बढिरहनु भएको छ, 5-5 मिनटमा तपाईँको माथि माथि चढिरहनु भएको छ। अझै कति माथि जानुहुन्छ हामी हेर्दै जाउँ। तेजनारायण जयसवालजी, नितेश यादवज्यू, मिना अधिकारी ढकालजी हुनुहुन्छ, जय श्री गण्डकी माता हामी सबैको रक्षा गर्नुहोस् भन्नुभएको छ। सुधा रावतजी हुनुहुन्छ, सुस्मिता सुवेदीजी हुनुहुन्छ, सुष्माजी ओयामजी भन्नुभएको छ, सुषमा विद्याजी ओम नमः शिवाय भन्नुभएको छ, दधिराम ढकालजी हुनुहुन्छ, सुमित्रा पोखरेलज्यू, नानु थापाज्यू, श्याम धितालज्यू, छविलाल ढकालज्यू, शिव रेग्मीज्यू, कञ्चन चौधरीज्यू हुनुहुन्छ, शेखर कण्डेलज्यू, हेम कुमारीज्यू बी केयरफुल स्टे सेफ भन्नुभएको छ, सुषमा पियाजी हुनुहुन्छ, शिव भण्डारीज्यू जय होस् भन्नुभएको छ, वेदप्रसाद लामिछानेज्यू जय शम्भु भन्नुभएको छ, शेखर कण्डेलज्यू ओम नमः शिवाय भन्नुभएको छ, या शर्मा लामिछानेज्यू हुनुहुन्छ, प्रमिला केसीज्यू, काजी अर्यालज्यू, गोपाल प्रसाद चुडालज्यू, थापा बोगटीज्यू, सरु राणाबाडज्यू हुनुहुन्छ, सपना अर्यालज्यू हुनुहुन्छ, किमानन्द पाण्डेज्यू हुनुहुन्छ, हर हर गङ्गे भन्नुभएको छ। अहिले मैले हजुरहरूलाई नारायणगढ चितवनबाट श्री गण्डकी नारायणी माताको दर्शन गराइरहेको छु। सुदर्शन तिमल सिन्हाज्यू, कल्पना पौडेलज्यू, खनाल रोहितज्यू जय गण्डकी माता भन्नुभएको छ, सरिता शर्माजी हुनुहुन्छ, गोपाल प्रसाद चुडालज्यू हर हर महादेव भन्नुभएको छ, विमला दुलालज्यू जय जय नारायणी माता सबैको रक्षा गरिदिनुहोस् काठमाडौँबाट भन्नुभएको छ, तेजराम सापकोटा तुलसीजी हुनुहुन्छ, दिलीप कृष्ण जी हुनुहुन्छ, ज्योति बोहरा वर्माज्यू, पौडेल दधिरामज्यू, थापा विष्णु छेत्रीजी हुनुहुन्छ, विष्णुप्रसाद श्रेष्ठज्यू, प्रज्ञा पराजुलीज्यू, राजु ढुङ्गेलज्यू हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। गोपाल गैरीज्यू, शालिग्राम भण्डारीज्यू, भट्टराई नारायणज्यू हुनुहुन्छ। गोपाल प्रसाद चुडालज्यू, किशोर श्रेष्ठज्यू, छविलाल ढकालज्यू, शशि सापकोटाज्यू, बरेली थापाज्यू। आज हामीसँग श्री गण्डकी नारायणी महारथीका पुजारी श्री विज्ञान सुवेदीज्यू पनि आउनुभएको छ। यहाँ सहयोग गर्नको लागि आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै रोहन रेग्मीज्यू पनि हुनुहुन्छ, पण्डित रोहन रेग्मीज्यू हुनुहुन्छ, उहाँ पनि दैनिक महारथीको सेवाको लागि आउने गर्नुहुन्छ। म श्रीहरि कण्डेल हरिश अहिले हजुरहरूलाई प्रत्यक्ष प्रसारणमा दर्शन गराइरहेको छु। दृष्टि ढकालजी हुनुहुन्छ, श्याम भुजेलज्यू हर हर महादेव भन्नुभएको छ, विजय सापकोटाजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ, उषा ढुङ्गेलज्यू, बोधराज ढकालजी हुनुहुन्छ, पूर्णा खड्काज्यू, प्रमिला अधिकारी लामिछानेज्यू हुनुहुन्छ, मन्जु अधिकारीज्यू हुनुहुन्छ। श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्नुभएको छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, सेयर गर्न नबिर्सिनुहोला। गोपाल प्रसाद चुडालज्यू, चम्पा केसीज्यू, आजसम्मकै सबैभन्दा ठुलो बाढी हो यो। सनम गौतमजी हुनुहुन्छ, जय भोलेनाथ भन्नुभएको छ। अम्बर ढकालजी हुनुहुन्छ, राजेश श्रेष्ठजी हुनुहुन्छ, सुनिल खड्काज्यू, बिन्दु फुयालजी हुनुहुन्छ, सुनिता पाण्डे शर्माजी हुनुहुन्छ, आनन्द पाण्डेज्यू, चुमा पौडेलज्यू, देवी प्रसाद बस्यालज्यू, रोहन रेग्मीज्यू, मन्जु कोइरालाज्यू, रिदम गुरुङज्यू, राजु प्रसाद सञ्जेलज्यू हुनुहुन्छ, गोपाल प्रसाद चुडालज्यू हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। अम्बिका प्रसाद सुवेदीज्यू, नानी श्रेष्ठज्यू, पूजन थापा भाइज्यू, विष्णु खड्काज्यू, हर हर महादेव भन्नुभएको छ। हिमाली राईज्यू हुनुहुन्छ, केदार अर्यालज्यू, विष्णुमाया वैद्यज्यू, सुस्मिता रिमालज्यू, अनिसा सिंह ठकुरीज्यू, निरा वाग्लेज्यू, शङ्कर शर्माज्यू, कविता सुवेदीज्यू, तिलक मयालज्यू हुनुहुन्छ, पवित्रा रेग्मीज्यू, स्काई बाबुज्यू, जय शम्भु भन्नुभएको छ। जीपी न्युपानेज्यू हुनुहुन्छ, श्री गण्डकी माता रक्षा गर काठमाडौँबाट भन्नुभएको छ। थापा राधिकाज्यू हुनुहुन्छ, केदार उप्रेतीज्यू, गोपाल प्रसाद चुडालज्यू, दिव्य प्रधाङ्गनज्यू हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। गोपाल प्रसाद चुडालज्यू, जमुना अधिकारीज्यू, परू जियामज्यू, ललिता शर्माज्यू हुनुहुन्छ, सुन्दर पोखरेलज्यू, मोहन बिएल मगरज्यू हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। डिके कुमारज्यू हुनुहुन्छ, हरिप्रसाद सापकोटाज्यू, मणिराम ओझाज्यू, सूर्य गुरुङज्यू, रुवालीज्यू हुनुहुन्छ, ओएमजी भन्नुभएको छ। गोपाल प्रसाद चुडालज्यू हुनुहुन्छ, गीतु भट्ट रुवालीज्यू हुनुहुन्छ, केशव रायमाझीज्यू हुनुहुन्छ, सीता सुवेदीज्यू, शिव हर हर भोले बाबा भन्नुभएको छ। लीला खतिवडा आचार्यज्यू हुनुहुन्छ, युवराज नायकज्यू हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। गङ्गा कोइरालाज्यू हुनुहुन्छ, मणि निरोलाज्यू, मन्जु पशुपतिस्ताज्यू, राहुल ढुङ्गाना सानुज्यू हुनुहुन्छ, आशिष तिमल सिन्हाज्यू हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। विमल कार्की भट्टराईज्यू, दिलु भण्डारीज्यू, विष्णुज्यू हुनुहुन्छ, तुलसा अधिकारीज्यू, राधिका सिग्देल ढकालज्यू, तामाङ गोपालज्यू हुनुहुन्छ, विष्णु थापाज्यू हुनुहुन्छ, श्रीमनारायण भन्नुभएको छ। हरिराज पण्डितज्यू, काली रिसाउनु भएको जस्तो छ भन्नुभएको छ। गोपाल प्रसाद चुडालज्यू, हर हर गङ्गे भन्नुभएको छ। निशा थापाज्यू हुनुहुन्छ, रेणुका केसीज्यू, दिलबहादुर खतीज्यू, बिना श्रेष्ठज्यू, रोमन पौडेलज्यू, हरिराज पण्डितज्यू, गोपाल सापकोटाज्यू, किरण बस्नेतज्यू, केशवराज पौडेलज्यू, प्रमिला अधिकारी लामछानेज्यू, शिवजी थापाज्यू, राजुप्रसाद सञ्जेलज्यू हुनुहुन्छ।
तर भदौको त डर हुन्छ नि त।